हटाउन त पुनर्बहाली भयो भने पनि दुई तिहाई चाहिन्छ। प्रचण्डको त बिउ पनि हुँदैन। यिनको छ नि पेरिस डाँडा त्यो पनि ल्याएर भन्छ। संसारमा योभन्दा सुन्दर देश कहीँ पनि छैन। तर दुर्भाग्य बाँदरघाटमा नरिवल भयो। केपी शर्मा ओली ठाउँमा पुष्पकमल दाहालको भए डन्ठी लाएर ठ्याङ्ग लागिसक्दो। यी 12 मधेवालाले त चम्चा पानी तताएर डुबेर मरे हुन्छ। सब अधिकार सम्पन्न हामी राजा भयौँ भन्थे। राजा त के पिउन भएछ नि त। अनि कोरोना कोरोना भनिदियो राखो, अनि कोरोनाबाट माल खायो। यो त दसैँ आइरहेछ यिनीहरूलाई। अब युनिभर्सिटीको जरुरी नै छैन यहाँ, त्यहाँ त क्यान्टनमेन्ट खोलिदिने, कसरी मान्छे मार्ने, कसरी सत्तामा आउने। पुष्पकमल दाहालले आफूलाई हेरेर संविधान बनाए। ती 12 बुँदेवालाले विदेशी देख्न थाले। हेर्नुहोस् है, यहाँ यस्तो दुर्भाग्य छ यो देशमा। हरेक पार्टी फुट्दा फुट्दै राप्रपा पनि फुट्नेमा पुगेछ, काङ्ग्रेस पनि फुट्छ। अब हेर्नुहोस्, हाम्रो ठ्याक्कै सिक्किमको फोटोकपी नेपाल देखिरहेको छ। विदेशी ल्याएर डडल्ला मात हान्छ, अनि त्यतिखेर होस खुल्छ। पुष्पकमल दाहाल प्रचण्ड भएर आए जस्तो होइन, यो देशलाई गरेर देखाएका मान्छे छौँ हामी। अब पनि फेरि गरेर देखाउँछौँ। उनले पनि धन्दाका नामका पैसा आखिर यिनीहरू त आधी आधी होलान्। ती घर बाबुरामको हुन्, तर अरूकै नाममा छन्। त्यस्तो व्यापार पनि यिनको छ। यिनीहरूको जनता विरुद्धमा सेनाले बन्दुक पड्काउँदैन। 50 लाख मान्छे यहाँ आउने बित्तिकै भोलिपल्टै हेलिकप्टर स्टार्ट गरेर 12 बुँदेतिर लागिहाल्छन्। शेरबहादुरको के सिङ्जुरो पलाएको छ, के हुन्छ? अब पश्चिमा पुनर्बहालीको लाइनमा गए जस्तो छ। यो भनेको अन्तिम अन्तिम कोरामेन आइसियुमा लगेको। हामीलाई 2/3 दियौ भने मतबाट हामी यो व्यवस्था फ्याँक्छौँ। प्रचण्डलाई पनि छाने होइन, बाकस फेरेरै चुनाव जितेर छ अहिले प्रधानमन्त्रीले फेर्ने जीवनको उद्धारार्थ। जहाँ मुद्दा गर्ने मध्येले 1-1 करोड 1-1 अरब कति छ भाउ फिर्ता लिएर आयो भने पैसा दिन्छु भनेर क्यासियर बसेको छ अरे, केपी शर्मा ओलीको क्यासियर। अहिले त्यो अर्को आयो प्रचण्ड आयो, के हुन्छ? फेरि मान्छे मार्न थाल्छ। जुन देशमा युनिभर्सिटी पढ्ने होइन, युनिभर्सिटीभन्दा त कडा जेल रहेछ।
साँच्चै पुनर्स्थापित हुने सम्भावना छ, एउटा त्यो बताइदिनुहोस्। अर्को पुनर्स्थापित भयो भने अब ओलीको यात्रा कस्तो हुन्छ, यो कुरा बताइदिनुहोस् त बालकृष्ण।
अब यहाँ कस्तो छ भने अदालतमा मुद्दा छ, बहस सुरु हुन्छ।
अब 9 गतेदेखि त बहस सुरु हुन्छ,
यो असारको 26, 25, 26 भित्रमा यो फैसला हुन्छ।
आज 7 गते भयो।
अब अदालतमा विचाराधीन छ, अब पुनर्स्थापित हुन पनि सक्छ, चुनाव गराएको ठिक भन्न पनि सक्छ अदालतले। तर जब 5वटा प्रधान न्यायाधीशले गरेको फैसला बाहिर आइसक्यो र अधिकांश मानिस न्यायाधीशहरू उहाँहरूले नियुक्ति गरेका न्यायाधीश छन् र आफूलाई नियुक्ति गर्ने मान्छेले गरेको फैसलाको विरुद्ध जालान् जस्तो मलाई लाग्दैन। अब यहाँ यसो हेर्दाखेरि नागरिक समाज पनि पुनर्बहालीको पक्षमा देखिन्छ। अब यी पूर्व प्रधान न्यायाधीश पनि पुनर्बहालीको पक्षमा देखिन्छन्। अब पश्चिमा पुनर्बहालीको लाइनमा गए जस्तो छ। अब उनीहरूले चाहिँ 1 रुपियाँ दिँदा 150 रुपियाँ हुन्छ, अब भारतले 1 रुपियाँ दिँदा 1 रुपियाँ 60 पैसा हुन्छ। अब त्यो पैसाको बल त उसको पनि बढी भयो। तर अब पुनर्स्थापित भए पनि अब चुनाव गरे पनि यो व्यवस्था चाहिँ जान्छ, यसले अब काम गर्दैन। यो भनेको अन्तिम अन्तिम कोरामेन आइसियुमा लगेको कोरोनाको बिरामी जस्तो छ।
त्यो बताइदिनुहोस् त, चुनाव भए कसरी जान्छ, पुनर्स्थापित भए कसरी जान्छ,
चुनाव भए चाहिँ कसरी जान्छ भने जनताले यो व्यवस्था राख्ने, यो व्यवस्थाले नेपाललाई एकदम ठुलो उन्नति गर्छ भन्ने पक्षमा मत हाल्दैनन्। हामी पनि निर्वाचन आयोगमा दल दर्ता गरेर के भनेका छौँ भने हामीहरूलाई पत्याइदेऊ, सङ्गठन गरिदेऊ, चुनाव उठ्देऊ, भोट देऊ। हिजो यी 12 बुँदेवाला कम्युनिस्ट जसले सिक्किम र फिजी बनाउने काम गरे त्यसलाई त 2/3बाट 2/3 मत दियो भने, हामीलाई 2/3 दियो भने मतबाट हामी यो व्यवस्था फ्याँक्छौँ, राजा पनि ल्याउँछौँ, हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र पनि बनाउँछौँ, प्रति छानबिन पनि गर्छौँ। अहिले त स्विजरल्यान्ड ब्याङ्कमा, स्विस ब्याङ्कमा पैसा भएको 2001देखि भनेको माओवादी द्वन्द्व सुरु भएको 1-1.5 वर्ष पछाडि यहाँ द्वन्द्व सुरु हुन्छ, यहाँ नेपाली लुटिन्छन्, पैसा चाहिँ कटर कटर गएर स्विजरल्यान्डको ब्याङ्कमा जम्मा हुँदो रहेछ, त्यो पनि पैसा ल्याउँछौँ। र यो प्रणाली असफल भयो। यो 72 सालको संविधानको प्रणाली, 886 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 144 मन्त्री, यो प्रणाली असफल भयो है। अब यो नेपालको जनसङ्ख्या र भूगोल अनुसार यहाँ चाहिँ 10 जनाभन्दा बढी मन्त्री चाहिँदैन, 100 जनाभन्दा बढी संसद चाहिँदैन। एउटा अधिन चाहिँ संसदको निर्णय मान्ने राजा राखौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊँ। अहिले चाहिँ समस्या कस्तो भयो भने 20-22 हजार एउटा निर्वाचन क्षेत्रमा पैसा खुवाएर तपाईँको दादा गुन्डा लाएर चुनाव जित्ने अनि शासन गर्ने चाहिँ 3 करोड जनतालाई। 3 करोड जनतालाई जम्मै शासन गर्ने हो भने त जम्मै जनताले छान्नु पऱ्यो नि, यो मेरो प्रतिनिधि हो भनेर। छानेको त होइन। अहिले केपी शर्मा ओलीलाई पनि छाने होइन, प्रचण्डलाई पनि छाने होइन, बाकस फेरेरै चुनाव जिते रहेछ अहिले प्रधानमन्त्रीले फेर्ने। अब यी बाकस चाहिँ फ्याँकेर ल्याएर चुनाव जित्ने मान्छेलाई हामीले प्रधानमन्त्री किन मान्ने?
ओलीजीले भन्नुभयो त्यो कुरा।
त्यसैले यो प्रणाली असफल भयो। देशभरिबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरौँ, जसले के गर्छ भने 5 वर्ष स्थायी शासन दिन्छ। अहिलेको जस्तो भन्नु न, यो दुईचोटि त संसद गठन विघटन 2-2.5 वर्षदेखि कुनै धन्दा छैन, मिटिङ र लाप्पा बाहेक। यो लाप्पा हुँदै हुँदै चाहिँ प्रदेशमा पुग्यो, प्रदेशबाट त अझ गाउँमा पनि पुगेछ। गाउँमा धेरैवटा गाउँपालिका स्थानीय सरकारले बजेट पास गर्न सकेका छैन, त्यहाँ पनि पार्टीगत झगडा। र स्थानीय निकायको निर्वाचन चाहिँ निर्दलीय आधारमा हुनुपर्ने रहेछ। त्यहाँ चाहिँ विकासको कुरो मात्रै गर्ने। भारतमा त्यही कारणले हामीभन्दा धेरै प्रजातान्त्रिक देश हो, तर स्थानीय निकायको निर्वाचन उसले निर्दलीय आधारमा गर्छ। त्यसैले त्यो प्रणाली फेरौँ है। यो प्रणालीले यो देशलाई सिद्ध्यायो। 83% बजेट तपाईँको यी सेता हात्ती पाल्न खर्च हुन्छ, 17% बजेट त्यसमा कति भ्रष्टाचार गर्ने देखिहाल्नु भएको छ। विकास भनेको त यो सिस्टम हुन्छ नि, अब हुँदैन। अघि मैले भने जस्तो गर्ने हो भने 80% पैसा हामी विकासमा लाउँछौँ, 20% पैसाले सामान्य खर्च चल्छ। 80% पैसा विकासमा लाउने बित्तिकै सडक बन्छन्, हस्पिटल बन्छन्, उद्योग खुल्छन्, कलेज खुल्छन्। अहिले त के खुले भने पार्टी कार्यालय मात्रै खुले, पार्टीका घरमा नेता घर मात्रै बने। अब पञ्चायतकालदेखि अहिलेसम्मको छानबिन गर्ने हो भने हाम्रो अनुमानमा 10-12 वर्षको बजेट यो स्विजरल्यान्डको पैसासहित जोडेर, क्यान्टनमेन्टसहित जोड्दा र वाइट बडी समेत जोड्दा त्यति पैसा निस्किन्छ। त्यसैले हामी नेपाली जनतालाई के भन्यौँ भने आउनुहोस् एकचोटि देश बचाउने काम गरौँ। अब नेपाली जनताले संविधान बचाउने कि देश बचाउने थाल्नु पर्यो। यो संविधानले त बारम्बार नागरिकता बाँडेर नेपाललाई के हो भने फिजी सिक्किमीकरण गर्ने बाटातिर लाग्यो। त्यसैले अब यो व्यवस्था चल्दैन। त्यसैले हामीले के भन्यौँ भने यो अब देश बचाउने कि देश समाप्त पार्ने, अब यो अहिलेको आन्दोलन हो। त्यसका लागि जब जो जो हुनुहुन्छ देशभक्त हुनुहुन्छ, जसले यो व्यवस्थाको विरोध गर्दै हुनुहुन्छ, राजा पनि चाहियो भन्नुहुन्छ, हिन्दू धर्म पनि चाहियो भन्नुहुन्छ, सङ्घीयता गलत भयो भन्नुहुन्छ, ती जम्मै मान्छे आउनुहोस्। आन्दोलन जनतैले गर्नुपर्छ। र चाहिँ उयो आइरन काट आइरन भन्छ नि, यो व्यवस्था आन्दोलनले ल्यायो नि, अब आन्दोलनले विदा गर्नुपर्छ। त्यसैले अब यो व्यवस्था, यो संविधान, यी नेता राख्नु भनेको चाहिँ यो देश सिक्किम बनाउनु हो, यो देश फिजी बनाउनु हो। अहिलेसम्म मैले मात्रै मुद्दा गरेर नरोक्या भए यो देश फिजी भइसक्थ्यो। हरेक सरकारको पहिलो काम नागरिकता बाँड्नुहुन्छ। केपी शर्मा ओलीले त दुईचोटि कोसिस गरे। हिजो मधेसवादी नाकाबन्दी गर्ने, केपी शर्मा ओली नाकाबन्दी खोल्ने, केपी शर्मा ओली यताबाट ढुङ्गा हाल्ने, रक्सोल पारीबाट चाहिँ राजेन्द्र महतो र यी महन्त ठाकुर ढुङ्गा हान्ने, यी दुईटालाई एउटै टटनामा कसले घाँस खुवाइदियो? राजेन्द्र महतो केपी शर्मा ओली भएका कि केपी शर्मा ओली राजेन्द्र महतो भएका? केपी शर्मा ओली राजेन्द्र महतो भए। अहिलेका मन्त्रीमण्डलमा त जम्मै तपाईँको 60% भन्दा बढी मान्छे त राजेन्द्र महतोका मान्छे छन्। अहिले नागरिकता छानबिन गर्ने भने अधिकांश नागरिक चाहिँ तपाईँको पहिलो पुस्ताका नागरिक होलान्। त्यसैले यो व्यवस्था काम लागेन। यो नेपाली जनताले धतुरो रोपे, धतुरोबाट गुलाब फुल्दैन। यो देशका प्रवर्तक पुष्पकमल दाहाल, उनकै पार्टनर तपाईँको बाबुराम भट्टराईले यति ठुलो भ्रष्टाचारको अभियोग लाए। यिनले त क्यान्टोनमेन्टमा खाए, एनसेलमा खाए, यी हतियार लगेर भारतलाई दे भने, मलाई सेनाले नपक्डी भन्ने आदेश दे भने त्यो अहिलेसम्म खण्डन मण्डन छैन। अहिले कहिलेकाहीँ भेटघाट पनि हुन्छन्। दीपक मनाङे त उसलाई बाबुरामलाई पनि भेट्दो रहेछ, प्रचण्डलाई पनि भेट्दो रहेछ।
यो अहिले मौन बसेका प्रचण्ड अचानक दीपक मनाङ्गेसँग देखिए। यो दीपक मनाङ्गेसँग सार्वजनिक भयो, यो के हो?
यो चाहिँ के भयो भने यो तपाईँको कोटेश्वरको एकजना श्रेष्ठ मारेको थियो नि, के समथिङ श्रेष्ठ, अहिले पनि सर्वोच्चमा हौ रामहरि श्रेष्ठ सर्वोच्चमा मुद्दा छ।
यो सायद रामहरि श्रेष्ठ जस्तो लाग्छ,
त्यो किन मारियो भने प्रचण्डले द्वन्द्वका नाममा कमाएको पैसा ती द्वन्द्व व्यापारीलाई राख्न दिए। ती व्यापारीले अब मेरो हातमा आइसक्यो, तँलाई पैसा दिन्न भनेर पैसा नदिएपछि हिजोका उनका वाइसिएल थिए, जनसेना थिए, त्यसलाई लाएर यहाँबाट घिस्याउँदै लगेर चितवनमा मारे। अब अहिले यिनका लाल सलाम सेला पनि छैनन्, यिनीहरू वाइसिएल पनि छैनन्, अब भए पनि गर्दैनन्।
भए पनि गर्दैन।
यो प्रचण्ड भने त हाम्रो जिन्दगी बर्बाद गरो, पढ्न पनि दिएन, जाहिर खान पनि दिएन, बन्दुक बोकायो, परिवारै मारो, हामी घाइते छौँ, अब यसो पछाडि लाग्नु हुँदैन भने। अब सायद पुष्पकमल दाहालको के हुनसक्छ भने यिनले जसरी ती श्रेष्ठकामा जसरी लगानी गरे, यिनले धेरै मान्छेलाई आफ्ना कमाएका पैसा लगानी गरेका छन्। अब पुष्पकमल दाहाल अधिकारविहीन भएपछि अब त्यो कमाएका मान्छेले त्यसलाई पैसा फिर्ता गर्दैन, शक्तिविहीन भएपछि।
शक्तिविहीन भएपछि।
हिजो मलाई थाहा छ भरत गुरुङले शक्तिमा हुँदा कमाएर पैसा कमाएर राखेका जसका मान्छेका नाममा जग्गा जमिन जे जे सम्पत्ति राखे, कसैले पनि भरत गुरुङलाई त्यो पैसा फिर्ता दिएनन्। अब भरत गुरुङले दादा गुन्डा लाउन सकेनन्, उनी चुप लाएर बसे। अहिले कहाँ छन् त्यो पनि मलाई थाहा छैन। अब यिनको चाहिँ उद्देश्य के हुनसक्छ भने हिजो जुन वाइसिएल जुन त आखिर गुन्डागिरी सस्तै न हो यो पनि, ती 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 जुन कोटेश्वरका ती श्रेष्ठलाई मार्ने गुन्डागिरी गरेरै मारेको, के कालीबहादुर खाम थिए, अहिले कालीबहादुर खाम कता गए, के विचारमातिर गए होलान्, अहिले कालीबहादुर खाम त उनीसित छैनन्। अब यो पैसा कलेक्सनलाई हिजो चाहिँ द्वन्द्वका नाममा अथवा पहिले पनि यी दादा गुन्डाले चाहिँ प्यारलल सरकार चलाएको हुन्छ। अड्डा अदालतमा ढिलो हुन्छ, कागज प्रमाण नभएका कुरा, मुखमुखै भएका कुरा चाहिँ जम्मै कुरो चाहिँ यी दादा गुन्डाले फैसला गर्छन्। हिजो माओवादी दादा गुन्डै थिए। अब सायद अहिले दीपक मनाङेलाई, बाबुरामलाई पनि दीपक मनाङे चाहिएछ।
पुरा सुनगेडी भए दीपक मनाङ्गे अहिले।
अहिले सुनगेडी भए, सुनबुढी भन्नुहोस् न, सुनबुढी भए। अब प्रचण्डलाई पनि फोटो उसको दीपक मनाङेसँग खिचेको फोटो सार्वजनिक गर्नु पर्यो। यो फोटो सायद बाबुरामले पनि यही धन्दा गर्दैछन्, उनले पनि धन्दाका नामका पैसा आखिर यिनीहरू त आधी आधी होलान्। बाबुरामले पनि पैसा नकमाएको होइन, उनले पनि लगानी गरेका छ, उनले सम्पत्ति लाएर दिएका घर कसका नाममा छ त्यो पनि मलाई जानकारी छ।
बाबुरामले
बाबुरामको ती घर बाबुरामको हो, तर अरूकै नाममा छन्। त्यस्तो व्यापार पनि यिनको छ। सायद त्यसले अब नदिने भयो, अब नदिने अब धेरैवटा छन् त्यस्ता, पछि अनुसन्धान भयो, अध्ययन गरिरहेको छौँ।
कतिवटा गर्छन् बाबुरामका त्यस्ता? तपाईँहरूले यो अध्ययन गरिराख्नु भएको
यो नागरिक सरकार बनेर नागरिक आयोग बनेपछि यो गर्छौँ। अब यो बाबुराम र दीपक मनाङे र प्रचण्ड र दीपक मनाङेको फोटो रिलिज किन गर्नु पर्यो भने अब प्रचण्डले त्यो जसले पैसा राखेको छ तसलाई पैसा चलाउन दिएको थियो, त्यो पैसा फिर्ता दिएन भने ए हेर दीपक मनाङे यो लाएर पैसा लिन्छु, हिजो खामबहादुर लाएर लिन्थे, कालीबहादुर खाम लाएर, अब अहिले दीपक मनाङे लाएर बाबुरामलाई पनि दीपक मनाङे चाहियो र पुष्पकमल दाहाललाई पनि दीपक मनाङे किन चाहियो? अब यो अर्को कालीबहादुरवाला हो।
भनेपछि यो अर्को कालीबहादुरको खोजी हो।
अब यही फोटो देखाएर हिजो कालीबहादुर खाम देखाएर पैसा असुल उपर गरे। अब अहिले त ती कालीबहादुर खाम त छैनन्, कहाँ पुगिसके। अब फेरि अर्को कालीबहादुर खाम चाहियो, त्यो चाहिँ दीपक मनाङे। अब दीपक मनाङेको फोटो बोकेर उनी पर्समा बोकेर हिँड्छन्। अब बाबुरामले र यो चाहिँ के हो भने प्रचण्डले जसलाई पैसा दिएको छ त्यसलाई मेरो फिर्ता गर, होइन भने दीपक मनाङे लाउँछु। फोटो खिचेको छ दीपक मनाङे। अब यो दीपक मनाङे चाहिँ पुष्पकमल दाहालको द्वन्द्वका बेलामा लुटेको पैसा असुल गर्ने माध्यम हो। तर एउटा चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ दीपक मनाङेलाई पनि यिनीहरूले यी राजनीतिज्ञले यस खालका मान्छे हिजो तपाईँको छ नि त्यो चरीसरी यस्ता धेरै मान्छे प्रयोग भएका थिए। यी राजनीतिक उद्देश्य घैँटे चरी जम्मै थिए, यी जम्मै राजनीतिक संरक्षणका मान्छे।
चरी घैँटे यस्तो यस्तो
यिनीहरूलाई चाहिएका बेला सर्टेन पर्सेन्ट कमिसन दिएर चलाउँछन् र यिनीहरू पनि के हुन्छन् भने सर्टेन समयमा त्यसै चिजलाई फेरि बदला लिएर असुल गर्छन्। अनि आफूतिर आक्रमण गर्न आँटो भने चाहिँ अनि यिनीहरू के हो भने चरी बनाइदिन्छन्, इन्काउन्टरको बाटो त्यो चरी बनाएकै हो।
इन्काउन्टरको बाटो।
त्यसैले दीपक मनाङे अब उनले हिजो चाहिँ तपाईँको रत्नाकर डाकु होलान्, तर अहिले वाल्मीकि भएर जनताले चुनाव जिताएर दुई दुईचोटि मन्त्री भइसकेपछि अब फेरि प्रचण्ड र बाबुरामको पैसा असुल तहसिललाई केही पर्सेन्टको कमिसनमा त्यो धन्दा गर्लान् जस्तो मलाई लागेनन्। त्यो धन्दा गरे भने फेरि यी पनि कालीबहादुर खाम हुन्छन्। यिनको उद्देश्य चाहिँ अहिलेलाई जुन फोटो रिलिज भयो नि, फोटो रिलिज भन्दा पनि यिनीहरूको 50% काम त भइसक्यो। किनभने ती मान्छे पैसा असुल गर्न जाँदाखेरि त्यही फोटो बोकेर जान्छन्, पैसा दिन्छस् कि दीपक मनाङ्गे लाउँ, त्यो प्रयोजनको लागि अब दीपक मनाङ्गे उनलाई चाहियो।
ए भनेपछि पहिला आफूले कहाँ कहाँ सम्पत्ति दिएको छ ती दिएका ठाउँमा दिए लाने मान्छेहरू नि मालिक हुने स्थिति आएपछि भनेपछि पैसा असुलीका लागि वाइसिएलको रूपमा दीपक मनाङ्गे प्रयोग भए।
हो त्यो दिएको छ। आएपछि अनि तर्साउन हिजो वाइसिएलको रूपमा दीपक मनाङ्गे प्रयोग भए, प्रयोग हुन थाले।
यसको हो यो प्रयोजन हो
अब हो अब यो कुरो उनलाई थाहा छ कि छैन? अहिले त फोटो प्रयोग हुँदा पनि त्यति काम भइसक्यो अब यिनको प्रचण्डको बाबुरामको पैसा दिन्छस् कि यो प्रयोग गरौँ।
प्रचण्डको।
हिजो कालीबहादुर खाम प्रयोग गर्थे र कि रामबहादुर बादल प्रयोग गर्थे, त्यो हतियार देखाउँथे जम्मै त त्यो हतियार त।
होइन, त्यत्रा जनसेनै थिए, हतियार देखाउँथे, अनेक हुन्थे, त्यस बेलाको अर्कै कुरा थियो।
त्यसैले अहिले यो चाहिँ के हो भने प्रचण्डलाई पनि र बाबुरामलाई पनि यो मान्छे अहिले फोटो खिच्नु किन पर्यो त पोखराबाट बोलाएर भन्दाखेरि अब यिनको पैसा असुल तहसिलको माध्यम। अब उनलाई प्रचण्डलाई के थाहा छ भने अब यो संसद हुँदा हुँदै अब यो मानौँ न अब यो एक वर्ष अथवा पुनर्बहाली भएन चुनाव गयो भने प्रचण्डको त बिउ पनि हुँदैन, एक सिट पनि जित्दैनन्। त्यसपछि त यिनको आफ्नै ज्यान जोगाउनुपर्छ। यिनले लगानी गरे पैसा त यिनलाई दिनेवाला छैनन्, जम्मै आफै धनी हुन्छन्। हिजो भरत गुरुङको पनि त्यसरी नै धनी भए। त्यसैले यो चाहिँ अब दीपक मनाङ्गे चाहिँ अब दादाको जुन उसको इमेज छ नि, इमेज देखाएर पैसा असुल तहसिललाई लागे।
गुन्डागर्दीको इमेज
गुन्डागर्दीको इमेज त हाउगुजी भयो नि गब्बर सिंह।
होइन। प्रचण्ड त्यति निरीह भए अहिले
अब भइसक्यो त, अब बाँकी के छ पुष्पकमल दाहालको केही छ त? यो 8-10 दिनदेखि त यिनको बोली बन्द भएको छ।
होइन, एकैचोटि दीपक मनाङ्गेसँग आउँदा मात्रै देखियो।
अब हो अब यिनीको के गरे भने यिनको कहाँ कहाँ के के छ, अब अहिले यिनी चुप लागेका छन् नि, के हो भने कहाँ कहाँ लगानी छ त्यो असुल तहसिल गरिहाल्नु पऱ्यो। भोलि पावर सकिएपछि त फेरि असुल तहसिल हुँदैन। अनि त्यो हिसाब किताब पक्का गरेपछि अनि असुल तहसिलका लागि दीपक मनाङ्गेको फोटो चाहियो। अब यिनका पर्समा दीपक मनाङ्गेको फोटो हुन्छ, अनि जहाँ पैसा असुल गर्न जान्छन् अरू चाहिँ तमासुक देखाउन जान्छन्, तमासुकको पैसा दिएन भने अदालत जान्छन्, यिनी त छैन केही पनि। अनि दीपक मनाङ्गे फोटो लगाइदिउँ, दीपक मनाङ्गे अनि ल्याऊ पैसा भनेर यो चाहिँ के हो भने द्वन्द्वका बेलामा कमाएको पैसा विभिन्न व्यापारीलाई, विभिन्न मान्छेलाई, यी कोटेश्वरका चाहिँ श्रेष्ठलाई जे बापत मारियो त्यस्तै चाहिँ प्रयोजनको लागि अब हिजो कालीबहादुर खान थिए, अब चाहिँ के हो भने दीपक मनाङ्गे लगाएर यो प्रयोजन। अब दीपक मनाङ्गे यो प्रयोगमा हुन्छन् जस्तो मलाई लाग्दैन। अब उनले त्यो फोटो पनि मेरो यो दुरुपयोग गर्लान् भनेर सायद वक्तव्य दिनुपर्छ, उनी त मन्त्री छन्, पछि त जनताले त भन्छन् यो कुरो। त्यसैले अब दीपक मनाङ्गेले यो लाइनमा गर्छन् कि गर्दैनन् उनको कुरो। तर यहाँ के हो भने यो अन्डर चाहिँ करेन्ट अदालत सिस्टम प्रशासन त एक किसिमको प्रशासन के हो भने दादा गुन्डाको प्रशासन छ, उनको शासन चल्छ।
तर्सिन्छन् पनि, ज्यानको सुरक्षाको कुरा पनि हुन्छ।
तर्सेका दिएका छन् मान्छेले, कति पैसा फैसला गरेका छन्, कति पैसा तिरेका छन्, कति जग्गा छोडेका छन्।
अझ मनाङ्गे त अहिले अब फेरि
प्रधानमन्त्री बनाउने मान्छे हो यो त। यो व्यवस्था 17,000 मारेर हाइज्याक गरेर टाउको काटेर ल्याएको व्यवस्थामा यो दीपक मनाङ्गे प्रधानमन्त्री हुन योग्य मान्छे हो यो व्यवस्थाका लागि। किन यस्तै मान्छे चाहिन्छ, या त इमान्दार पढे लेखेको मान्छेलाई त नेपाली जनताले भोट हाल्दैनन्। 17,000 मार्नेलाई भोट हाल्छन्, बस पड्काउनेलाई भोट हाल्छन्, हाइज्याक गर्नेलाई भोट हाल्छन्, अनि टाउको काट्नेलाई भोट हाल्छन्। इमान्दार मान्छेको त कामै छैन। बकाइदा साथ सगौरा भन्छन्, फेरि म 14 वर्ष जेल बसेको भन्छन्। जुन देशमा युनिभर्सिटी पढ्ने होइन, युनिभर्सिटी भन्दा त कडा जेल रहेछ। माओवादीका बेलामा यो जब यिनीहरू शान्ति वार्तामा आइसकेपछि यिनीहरूको के तर्क थियो अरे भने यति वर्ष भूमिगत गर्ने भनेपछि यो त एमए बराबर भयो अब हाम्रो, त्यो सर्टिफिकेट दिनुपर्छ भन्ने यिनीहरूको माग थियो, दिनुपर्छ भन्ने योजना पनि बन्यो। पछि पुष्पकमल दाहाल निस्केका कारणले त्यो योजना बनेन। नभए युनिभर्सिटी पढे जस्तै जति वर्ष उनीहरूले चाहिँ तपाईँको चाहिँ द्वन्द्वमा प्रयोग भएका थिए त्यति वर्षको अनुसार सर्टिफिकेट दिनुपर्ने, त्यो सर्टिफिकेट पाउने जागिर खान पाउनुपर्ने, त्यस्तो पनि योजना ल्याएको थिए यिनीहरूले। त्यो योजना चाहिँ सफल भएन। त्यसैले यो देशको अहिले अवस्था त अब युनिभर्सिटीको जरुरी नै छैन यहाँ।
यो
त्यहाँ त क्यान्टनमेन्ट खोलिदिने, कसरी मान्छे मार्ने, कसरी सत्तामा आउने, बम कसरी बनाउने, बन्दुक कसरी पड्काउने, गुन्डा कसरी ल्याउने, जे रोपो त्यही फल्छ। कोदो रोपेर धान त फल्दैन, भोगटे रोपेर सुन्तला त फल्दैन, भोगटे नै फलो। अब नेपाली जनतालाई सुन्ता खाने छ भने सुन्तला खान मन छ भने काट्नुहोस् भोगटे रुख, त्यसको जरा पनि निकाल्नुहोस्, त्यसको ठाउँमा सुन्दर मिठो सुन्तला रोप्नुहोस्, त्यसलाई पालन पोषण गर्नुहोस्, मल हाल्नुहोस्, किरा लाग्यो भने औषधि हाल्नुहोस्, अनि यत्रो सुन्तला फल्छ फल्छ।
ठिक छ बालकृष्ण, यो अनि जे रोपो त्यही फल्छ। तर अब यो जे रोपो त्यो फलेन, जे रोपियो त्यसलाई अर्कै थोक भनियो र धतुरो रोपेर अमृत भनियो, गुलाब भनियो भन्ने एउटा जुन खालको तपाईँले भन्नुभयो, समग्र राजनीति त्यसरी नै झुट र धोकाधडीबाटै आएको देखिन्छ।
अब गुलाब भन्यो
तर अब यसको विकल्पमा जस्तो अहिले अब सरकारकै कुरा, पार्टीहरूकै कुरामा ओलीको विकल्प शेरबहादुर प्रचण्ड, रामचन्द्र या अर्को कुनै पार्टीको शीर्ष नेतालाई ओलीको विकल्पको रूपमा यो हो है भनेर स्वीकार्ने ठाउँमा पनि आज समाज भए जस्तो देखिँदैन, अब ओलीको निरन्तरता पनि नेपाली जनतालाई अब धेरै पाच्य होला जस्तो देखिँदैन, किनभने ओलीजीले विभिन्न राष्ट्रियताका मुद्दाहरूदेखि लिएर अहिलेको सङ्कटमा जनतालाई डेलिभरी दिने सन्दर्भमा उहाँ पनि धेरै ठाउँमा चुक्नुभयो।
होइन, एकछिनलाई भनौँ, एकछिनलाई भनौँ,
भ्रष्टाचारको त कुरै नगरौँ, आज पनि स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भयो भन्ने आइराखेको छ। अब यस्तो बेला निकास कसरी हुन्छ भन्नेमा पुनर्स्थापना या निर्वाचनमा अल्झिराखेको भन्ने मान्छेहरू भन्छन्, यो बताइदिनुहोस् त।
त्यसले अल्झिँदैन। अब सडक यो भएर केही समस्या समाधान हुँदैन।
विकल्प शेरबहादुर प्रचण्ड हो भन्न पनि मान्छे तयार छैन, ओलीको विकल्प पनि चाहिएको छ, विकल्प पनि छैन, अब कसरी जाने बताउनु?
ओल्ला होइन छैन, ओल्ला घर यो संसद यो छैन। अब यो चाहिँ यो संसद पुनर्बहाली भए पनि मेरो अन्दाजमा केपी शर्मा ओली सत्ताबाट हट्दैनन्। सर्वोच्च अदालतले सिधै प्रधानलाई प्रधानमन्त्री बना भनेर आदेश दिन सक्दैन, भन्दैन।
पक्कै भन्दैन, पक्कै भन्दैन होला त्यस्तो त।
फेरि राष्ट्रपतिकैमा जाने होला, राष्ट्रपतिकोमा जाँदा जम्मैलाई लाइन लाउने होला। पहिले यो पोखराको प्रदेशमा त्यही त्यहाँकी पनि महिला रहेछन् राष्ट्रपति, तिनले चाहिँ सबलाई लाइन लाएर सही गराइन्। यहाँ पनि लाइन लाउने होला। लाइन लाउँदा माधव नेपाल कुन पार्टीमा लाइन लाग्ने फेरि, उनको त पार्टी अलगै छ फेरि। अनि त्यसपछि यो पुनर्बहाली हुने बित्तिकै भोलिपल्ट यिनको संसद सदस्य निकालिदिन्छन् यिनले, फेरि निकालिदिएपछि के यो शेरबहादुर देउपा प्रचण्ड हुन सक्दैन, के अरे प्रधानमन्त्री हुन सक्दैन। एकछिनलाई मानौँ 5 चोटि 6 चोटि भइसक्यो। शेरबहादुरको के सिङ्जुरो पलाएको छ, के हुन्छ? खरबौँ पैसा कमाउँछन्, आर्जुका दसैँ आउँछन् आर्जु राणाका। अहिले त्यो अर्को आयो प्रचण्ड आयो, के हुन्छ? फेरि मान्छे मार्न थाल्छ। त्यसैले यो व्यवस्थाभित्र जम्मै मान्छे असफल भए, व्यवस्थै असफल भयो। यो असफल व्यवस्थामा जो मान्छे राखिदिए पनि केही फरक पर्दैन। यो व्यवस्थामा ठोरीमा जन्मेका रामलाई प्रधानमन्त्री बनाउनुहोस्, केपी शर्मा ओलीभन्दा बढी घुसिया हुन्छ। सिस्टमै घुसिया छ, व्यवस्थै घुस खाने र यो तपाईँको लुट्ने र अन्याय अत्याचार गर्ने सिस्टम छ। पहिले सिस्टम राम्रो ल्याउनुहोस् न।
अब विकल्प कसरी दिने त बताउनु न,
सडक, जनता आन्दोलन होइन, कोरोना त रोकिन्छ नि त।
जनता त आउने स्थिति छैन नि त।
अमेरिका त्यही कारणले होला सायद अमेरिकामा कोरोनाको भ्याक्सिन लगाइसकेर मान्छे मास्क पनि लाउँदैनन्, बच्चा बच्ची पढाउने स्कुल खोलिसके। यहाँ चाहिँ सायद यही कारणले होला यो भ्याक्सिन ल्याएका छैन यिनीहरूले। भ्याक्सिन लाएर जम्मै जनतालाई चाहिँ भ्याक्सिन दिएर तन्दुरुस्त गरौँ भने त सडकमा आउँछन्, अनि कोरोना कोरोना भनिदियो राखो, अनि कोरोनाबाट माल खायो। यो त दसैँ आइरहेछ यिनीहरूलाई। तर एक दिन त कोरोना नियन्त्रण हुन्छ। नियन्त्रण भइसकेपछि 1-2 महिनाभित्र नियन्त्रण भयो भने जनता सडकमा आएर बिदा गरिहाल्छन् नि।
बालकृष्णजी यस बेला नि अर्को
अब सजिलो छ फेरि। हामी कुनै एउटा अब धेरैवटा ग्रुप मिल्दैछौँ हामी यो व्यवस्थाका विरोधी मान्छे, त्यतिखेर एउटा मिति आन्दोलनको घोषणा गर्छौँ। देशभरिबाट चिउरा, चामल, गुन्द्रुक जे जे छ लिएर आफ्नो ओढ्ने ओछ्याउने लिएर आउनु। 7 दिन काठमाडौँमा 50 लाख मान्छे आइदियो भने त केही गर्नु पर्दैन, पल्याटी मारेर काठमाडौँका सडकमा बस्नु मात्रै पर्छ। यी हेलिकप्टर स्टार्ट गरेर भागिहाल्छन्, एक थोपो रगत नबगिकन हुन्छ आन्दोलन। यिनीहरूको जनता विरुद्धमा सेनाले बन्दुक पड्काउँदैन। यी सेना र पुलिस पनि हामीलाई प्राइभेट भेट्दा, हामीले आन्दोलन गर्दा सेक्युरिटी खटिया पुलिस के भन्छन्, हजुर तपाईँहरू एक बार चाँडो बिदा गर्नुहोस् न, यी ज्यान मारालाई हाम्रै पुलिस मार्ने मान्छेलाई हामीले सलोट गर्नु परेको छ, हामी बाध्यताले सलोट गर्दैछौँ, तपाईँहरू फ्याँकिदिनुहोस् न चाँडो, तपाईँहरू एक दिन भइदिनुहोस् न भनेर हामीहरूलाई उल्टो सल्लाह दिन्छन्। त्यसैले जनता सडकमा आयो भने पुलिसले पनि गोली चलाउँदैन, सेनाले पनि गोली चलाउँदैन। 50 लाख मान्छे यहाँ आउने बित्तिकै भोलिपल्टै हेलिकप्टर स्टार्ट गरेर बाह्र मुदेतिर लागिहाल्छन्।
त्यसैले म जनतालाई के भन्छु भने आन्दोलन बाहेक विकल्प छैन। आन्दोलन पछाडिको खाका पनि हामीहरूले भन्यौँ, हामीले 12-13 वर्ष त्यसै खेर फ्याँक्यौँ। यिनीहरूलाई लगाएर स्विजरल्यान्डमा यहाँ हामीले ऋण चाहिँ हरेक नेपालीको ऋण 52,000 छ, स्विजरल्यान्डमा नेताको चाहिँ पैसा बढ्या बढै छ। कति पैसा होला त? हिजो कति ब्याङ्क लुटे त्यो हिसाब नचाहिने, हिजो जनता कति लुटे? त्यो नागरिक जुन आयोग भनेका छौँ हामीहरूले, त्यो हरेक जनताको लुटिएको पैसाको पनि उजुर गर्न पाउँछ। त्यो उजुर गरेर भयो भने माओवादीसँग पनि हामी पैसा लिन्छौँ। यिनको छ नि पेरिस डाँडा त्यो पनि लिलाम भन्छ। अरू जति यिनका सम्पत्ति बाबुरामका सम्पत्ति लिलाम हुन्छन्, ककसका नाममा राखेका छ, त्यो त तपाईँको प्रहरीको गुप्तचर र सेनाको गुप्तचर खटाइदिउँ त एक एक हिसाब लिएर आउँछन् यिनीहरूले, ककसको कहाँ कहाँ ककसले के के लुकाएको छ। यति सजिलो छ नि। तर इमान्दार मान्छे चाहिन्छ। यी जस्ता बेइमान मान्छेबाट हुँदैन। राम्रा मान्छेको हातमा यो देश 5 वर्ष पर्क्यो भने यही देश स्वर्ग हुन्छ। संसारमा योभन्दा सुन्दर देश कहीँ पनि छैन। तर दुर्भाग्य बाँदरको हातमा नरिवल भयो, फुटाएर फ्याँकिदियो बाँदरले। अब नेपाली जनताले बाँदरको हातबाट मान्छेको हातमा यो देशलाई राख्नुपर्छ। त्यसको एउटै उपाय जनता बाहेक केही उपाय छैन। जनतै जागरुक हुनुपर्छ र जनतै आन्दोलन गर्नुपर्छ।
बालकृष्ण
गाउँ गाउँ, जिल्ला जिल्ला, केन्द्र जम्मैमा आन्दोलन गर्नु त
यो सङ्कट आज एकतिर मात्रै छैन, यो पुनर्स्थापित हुने नहुने भन्ने कुरा फैसला हुन बाँकी छ, त्यो झमेला त्यहाँ छँदैछ। त्यो सँगसँगै अहिले संवैधानिक नियुक्तिको कुरा पनि विवादमा परेको छ र संवैधानिक
संविधानै विवाद छ नि।
प्रावधानभन्दा बाहिर गएर यो हुने स्थिति आयो भनेर अहिले संवैधानिक नियुक्तिको विषयमा पनि यो विषय आएको छ।
यो संविधान त यो लाटा धोती संविधान छ।
अलिकति बताइदिनुहोस् त, यो रिटबारे के हुँदैछ, कहिले फैसला हुन्छ?
अब यो चाहिँ के हो भने, अब यो कस्तो संविधान रहेछ भने पुष्पकमल दाहालले आफूलाई हेरेर संविधान बनाए। यो एकताल प्रधानमन्त्री भएपछि सत्ता कब्जा भन्छ नि, विश्वास संसदले अविश्वास गरे प्रधानमन्त्री फेरि प्रधानमन्त्रीमा नियुक्ति हुन्छ। यो संविधान हेर्नुहोस् है, यो किन बनाए त भन्दाखेरि पुष्पकमल दाहालले बनाए आफूलाई हेरेर। अहिले पुष्पकमल दाहाल के हो, केपी शर्मा ओली ठाउँमा पुष्पकमल दाहाल भए डन्ठी लाएर ठ्याङ्ग लगाइसक्दो। अब त्यो पदमा केपी शर्मा ओली आइदियो, आफूले बनाएको कुर्सी, कल्पना गरेको कुर्सी अर्को आएर बसिदियो। अब केपी शर्मा ओलीलाई हटाउन त यस्तो अप्ठ्यारो छ, अप्ठ्यारो छ, हट्दैन। तर एउटा केपी शर्मा ओलीले के गरिदिन्छ भने यो व्यवस्थै विदा गरिदिएर गइदियो भने चाहिँ धन्यवाद उसलाई। अब ऊ रत्नाकर चाहिँ डाकु वाल्मीकि हुन खोज्छ कि, त्यस्ता सङ्केतहरू पनि देखिएका छन्। 5वटा प्रधानमन्त्रीको वक्तव्य हेर्दा पनि विदेशी षड्यन्त्र सुरु भयो, जो विदेशीबाटै जन्मेर आयो, हरेक रगतमा विदेशी छ, 12 मुदे छ, ती 12 मुदेवालालाई विदेशी देख्न थाले। हेर्नुहोस् है यहाँ यस्तो दुर्भाग्य छ यो देशमा। त्यसैले अब यो व्यवस्था त अब केबाट जान्छ अब म भन्न सक्दिनँ। ऐतिहासिक पृष्ठभूमिमा नि 12-13 वर्षमा परिवर्तन भएको छ, अब पनि परिवर्तनको सङ्घारमा पुग्यो, ब्याउने बेला व्यथा चाहिँ लागिसक्यो। अब यो कति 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 ढिलो लाग्छ यो संसद गठन विघटन झगडा, पार्टीका झगडा, यी झगडा जम्मै के हो भने यो व्यवस्था हुँदै हुँदै हरेक पार्टी फुट्दा फुट्दै राप्रपा पनि फुट्नेमा पुगेछ, काङ्ग्रेस पनि फुट्छ। अब हेर्नुहोस्, काङ्ग्रेस पनि फुटको सङ्घार छ, यिनीहरूले भदौमा अधिवेशन गर्ने बित्तिकै यो पनि पार्टी फुट्छ। त्यसैले जब यो बहुदलीय व्यवस्था ल्याउने नै अलिकति बेला भएको रहन्छ कि नेपालमा, हिजो 17 सालमा जे बहुदलीय व्यवस्था जानुका कारण जे जे लेखेका थिए लेखकले, अहिले ठ्याक्कै त्यही लेखिदिए हुन्छ, त्यही कपी गरेर ल्याए हुन्छ, अर्को लेख्नु पनि पर्दैन। त्यो भएको कारणले अब यो देश जोगाउने एउटै मात्रै हैसियत भएका नेपाली जनता हुन्। देश चाहिन्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन चाहिन्छ, विकास हुनु परेको छ, यिनीहरूलाई विदा गर्नुहोस्।
यी संवैधानिक आयोगहरूका नियुक्तिहरू अब रहन्छन् कि खारेज हुन्छन् बताउनु।
अहिले त रहन्छन्। अब त हिजो कानुनमै छ नि, 45 दिनभित्र संसदले सुनवाई नगरेमा नियुक्ति सदर हुनेछ भनिदिएछ, सदर भयो।
अनि यो कस्तो प्रावधान हो बालकृष्णजी?
अब यिनीहरूलाई हटाउनलाई
45 दिन अगाडि गऱ्यो भने चाहिँ अयोग्य पनि हुने, अनि त्यही मान्छे 45 दिनपछि योग्य हुने, कस्तो खालको कुरा हो यो?
यो चरी जस्तै, दिपक मनाङे जस्तै हो यो पनि। दिपक मनाङे आफ्नो पक्षमा नआउन्जेली चाहिँ गुन्डा भयो, आफ्नो पक्षमा आएपछि चाहिँ महान राष्ट्रवादी नेता भयो।
सुनगेडी भइहाल्यो।
रत्नाकर एकदम रत्नाकर वाल्मीकि भइसक्यो। अब वाल्मीकिले प्रचण्डको पैसा र बाबुरामको पैसा असुल तहसिल गरिदिनुपर्छ। पैसा उसले पनि पाउँछ, कमिसन त पाउँछ, उनको त व्यवसाय त्यही हो नि। दीपक मनायो त त्यही व्यवसायवाला जनताले भोट हाले। त्यसैले यो संविधान नफ्याँकुन्जेलले त अब नियुक्ति भयो, अब गर्नुहुन्छ के? कानुन त्यस्तै यिनीहरूले नै बनाएको कानुन। फेरि संसदीय सुनवाई सम्बन्धी संसदले बनाएको नियमावलीमा 45 दिनभित्रमा संसदले नियुक्ति सदर बदर नगरेमा स्वतः हुनेछ भन्ने लेखेको छ।
अब संवैधानिक प्रावधान,
अब हटाउन त पुनर्बहाली भयो भने पनि दुई तिहाई चाहिन्छ यी मान्छे।
संवैधानिक प्रावधानभन्दा बाहिर गयो विषय भनेर फेरि चिन्ता व्यक्त गरेका छन् मान्छेले।
त्यो त यिनीहरूलाई खान पार्नन् नि त। यहाँ त समस्या त के हो भने कानुन हेर्दैनन् नि। हिजो के कानुन बनाएको थियो त्यो यिनीहरूलाई थाहा छैन, यिनीहरूले कानुनै बनाएका होइनन्। यिनीहरूलाई त मान्छे मार्ने मात्रै थाहा छ, ब्याङ्क लुट्ने मात्रै थाहा छ, बस पड्काउने मात्रै थाहा छ, सुत्या ठाउँमा मान्छे काट्ने मात्रै थाहा छ। कानुन त अरूले नै बनाइदिन्छ। त्यो बनाउनेले लेखिदियो। अब आजभोलि कहिले नियुक्ति पाउँछन्। अब संसद आएपछि दुई तिहाई पास गरेर निकाल्नु पर्यो, नभए त राजा भयो। अब त्यसैले यो व्यवस्थै खराब छ। यो यति दिनसम्ममा चाहिँ बेठिक, यति दिन नागेपछि ठिक भन्ने पनि कहीँ हुन्छ?
त्यस्तो आयो त यो त
आयो त अब गर्नुहुन्छ यो त मैले बनाएँ होइन, तपाईँ त्यही ठिक।
45 दिनपछि त्यही ठिक, 45 दिन अगाडि त्यही बेठिक।
त्यो भनेको के हो भने यो झारझुर हो। यो संसदीय सुनवाई समिति भनेको के हो भने नियुक्ति गर्नेले मात्रै खाने होइन, हामी सुनवाई गर्नलाई पनि झारझुर गरेर अलिअलि झार, हामीले पनि चुनाव लड्नु पर्दैन, हामी पनि बाबाजी हौँ र हामी पनि काङ्ग्रेस र कम्युनिस्टको हौँ त भनेर यो झारझुर हो। यिनीहरू संस्थामा परे। केपी शर्मा ओलीलाई मात्रै बुझाए भयो, संसद सदस्यलाई बुझाउनु परेन घर लौरी। यी त भाग्यमानी रहेछन्।
तपाईँलाई म अर्को समस्यामा पनि जोड्छु, अहिलेको तत्कालको लेटेस्ट आइराखेको एउटा समस्या, जस्तो दलको आधिकारिकता कसको हुने भन्नेमा जसपाको अहिले निर्वाचन आयोगमा फेरि लफडा पुगेको छ, यसको किनारा कसरी लाग्छ बताइदिनुहोस् त।
यो के हो भने यो झगडाको होइन, यो झगडाको बिउ।
यो हाम्रो यो कुन चाहिँ दल कसको आधिकारिकता भन्ने विषय आयो, कसको सम्भावना छ, यो जसपा कसको हुने सम्भावना छ बताइदिनुहोस् त,
त्यहाँ गलले जसले बढी जसलाई एउटा के हो भने जसले बढी लाठी हिर्काउन सक्छ त्यसैको हुन्छ। निर्वाचन आयोगलाई जसले बढी प्रभाव पार्छ त्यसैको हुन्छ।
कसको सम्भावना देखिन्छ यो?
अब मैले यो डिटेल हेरेको छैन मैले।
अब
यो यस्तै यस्तै लखडा बसिरहेको छ। निर्वाचन आयोगले यसको निर्णय गर्दैन।
सर्वोच्च अदालत यो दुईटा केन्द्रमा किन केन्द्रित भइराखेको छ
हो यो सिस्टम असफल भयो। राजनीति त नेतामा हुनुपर्छ नि। कस्तो बनाएको छ त? हिजो चुनाव गर्न नसकेर प्रधान न्यायाधीश खोजेर हिँड्नु पऱ्यो प्रधानमन्त्री बनाउन, काम लागे। यी 12 मधेवालाले त चम्चा पानी तताएर डुबेर मरे हुन्छ।
बालकृष्ण सर? यो
चाकडी गर्न जानुपर्ने निर्वाचन आयोगका कर्मचारीलाई, चाकडी गर्नुपर्ने सर्वोच्च न्यायाधीशलाई
जनताले दिएका छन् पुग्न पुग 2/3,
दुई तिहाई दिएका छन्। सब अधिकार सम्पन्न हामी राजा भयौँ भन्थे। राजा त के पिउन भएछ नि त। निर्वाचन आयोगका पनि पिउन, सर्वोच्चका पनि पिउन। श्रीमान खान चाहियो, खान पायौँ न, केपीले मात्रै खायो, हामीहरूलाई पनि यही खाने बन्दोबस्त होस् भन्न न गएका हुन्।
त्यही हो।
नभए त चुनाव गएको भइहाल्छ नि, जनताको विश्वास भए त चुनाव जितेर आउँथे। जनतामा विश्वास छैन, यिनीहरूको त 12 बुँदेमा विश्वास हो। 12 बुँदे त कोही छ,
पहिले नै ट्याङ्की फाल्नु परेपछि अब जित्दैन भन्ने कुरामा लगभग नेताहरू कन्फर्म भएको देखिन्छ।
अनि न्यायाधीशमा जानु पर्यो। त्यसैले यो व्यवस्था त असफल भइसक्यो, नेता पनि असफल भइसके, संविधान पनि असफल भइसक्यो।
अब के हुन्छ त? सफल
अब जनताले सडकमा आएर अघि हामीहरूले भने जस्तो नागरिक आयोग, नागरिक सरकार,
काहीँ न काहीँ पुनर्स्थापित भयो भने ओलीले कुन कोर्स लिन्छन् बताइदिनुहोस् त।
अब उनले फेरि खरिद बिक्री गर्छन्। माधव नेपालका धेरै मान्छेको ठिक्क परेको छ जान,
जान ठिक्क परेका छन्। पुनर्स्थापित भयो भने ओली फेरि बहुमतकै,
पुरै पुगिहाल्छ नि। उसको हातमा पैसा छ, उसको हातमा पद छ, संविधानै त्यस्तै छ,
बहुमत भएन भने पुरानो जे भयो त्यही विघटन हुन्छ, फेरि विघटनमा पुग्छ।
त्यही फेरि विघटन हुन्छ, फेरि फेरि विघटन हुन्छ। अब त होइन, अब त विश्वास नभएर तपाईँको केपी शर्मा ओलीलाई निकाल्नु भयो भने त अब 1-1.5 वर्ष खाए भइगयो नि, ऊ पनि किन चुनावमा जान्छ, जाला जस्तो लाग्दैन।
भूमि
त्यसैले माधव नेपाल ग्रुपलाई यिनले किन्छन्, तराईवादीलाई पनि किन्लान्, दुई चार थपे पुगेको। अब यहाँ अहिले हर्स ट्रेडिङ खुब भइरहेको छ अरे। अब
के भइरहेछ अरे अहिले यो राजनीतिमा भित्री खेल के भइरहेछ अरे बताइदिनु त।
अरब अरबौँ अरब त भित्री अब यी सर्वोच्च मुद्दा गर्ने मध्येले 1-1 करोड 1-1 अरब कति छ भाउ फिर्ता लिएर आयो भने पैसा दिन्छु भनेर क्यासियर बसेको छ अरे, केपी शर्मा ओलीको क्यासियर। त्यसले पैसा भाँडो भने फिर्ता पनि हुनसक्छ धेरै मान्छेको। अनि अदालतले है तिमीहरूको त कति 136 त चाहियो नि, अनि सक्यो लाई लगाइदियो भने त पैसा त यो जम्मै पैसा
अनि लाइन लगाइदिने भयो, फेरि खरिद बिक्री सकेपछि त लाइन लगाइदिए भयो नि त। अब अस्ति 139 जनामा 100 पनि नपुग्ने स्थिति हुने भयो,
पुरो हुनसक्छ। पैसा खेल त पैसाको न हो, हुन त अन्डरग्राउन्ड चलिरहेको छ यो काम पनि।
यस्तो पनि भइराखेको छ।
केपी शर्मा ओली यसमा लागिरहेको छ भन्ने सुन्छु म। त्यसैले जताबाट जानुहोस् यो व्यवस्था काम लागेन।
ओलीको विकल्प छैन।
अब ओली के गर्छन्, अब त्यो त यिनीहरूले जान्ने भन्नुहोस्।
ओलीको विकल्प दिन सक्छन् कि सक्दैनन् यो पुनर्स्थापित भने? यी पुनर्स्थापितवाला
अब म केपी शर्मा ओलीको प्रवक्ता पनि होइन, मलाई केपी शर्मा ओली चाहिए पनि छैन, मलाई यो व्यवस्था विदा गर्नु परेको छ, त्यति चाहिँ मलाई थाहा छ। यो संविधान विदा गर्नुपर्छ। यसले यो देश सिक्किम बनाउँछ, फिजी बनाउँछ, अफगानिस्तान बनाउँछ, अरू टाट बनाउँछ।
अब बिदा गर्ने कार्यक्रम तपाईँहरूका के के छन्? अरूले गरिदिए त ठिकै छ, अब तपाईँहरूले आफूले गर्नु पर्यो तपाईँहरूका कार्यक्रम।
हामी त सिधै आन्दोलन घोषणा गर्छौँ, देशभरि सङ्गठन गरिराखेका छौँ, हामीहरूले भनिराखेका छौँ हामी आयौँ भने यसो गर्छौँ भनेर
यो बिदा गर्ने कार्यक्रम बताउनुहोस् त के के छ? पत्याउँदैछन् जनताले?
हेरिराखेका छन् त, पत्याइरहेका छन्, संसारभरबाट सम्पर्क गरिरहेका छन्। बल्ल यो देशले अब निकास पाउने भयो, यस्ता मान्छे पनि यो देशमा रहेछन् भनिराखेका छन्।
तपाईँहरूका अभियानमा ज्ञानेन्द्र चाहिँ के भन्दैछन् अहिले? राजाको कुरा त तपाईँहरू गर्दै हुनुहुन्छ, राजा आफै चाहिँ के चाहन्छन् राजा भन्ने जनताले पत्तो पाएनन्।
होइन, उहाँको कुरो अब हाम्रो के हो भने अब एउटा कस्तो समस्या छ भने राजालाई यो देश अब चाहिँदैन, उनले त अब पैसा छन्, टन्न छन्, पूर्व राजा भइसके, अब योभन्दा ठुलो राजा हुँदैनन्, बडा महाराजा हुँदैनन्, आयो भने राजै हुने हो। तर देशलाई चाहिँ राजा चाहियो। अब यो राजा भएन भने सिक्किम हुन्छ, राजा भएन भने अफगानिस्तान हुन्छ, ज्यान जान्छ अकालमा। अब ज्यान बचाउनलाई राजा चाहियो। भोलि यो देश रहेन भने विदेशीले आएर ढाडामा लात हानेपछि अनि त्यतिखेर राजा चाहिने रहेछ भन्छ। त्यस्ता धेरै मान्छे गणतन्त्रवादीवाला मान्छे अहिले बिस्तार हो, ए राजा त चाहिने रहेछ, यो त सिक्किम हुने रहेछ, अफगानिस्तान हुने रहेछ, उसलाई के चाहिए होइन। अब तपाईँ हामीलाई चाहियो। त्यसैले उनको आफ्नै जे जे धन्दा गर्दैछन् गर्दैछन्, कोरोनाको अपरेसन आराम गर्दै होलान्। तर के हो भने अब उनका लागि होइन, नेपालीका लागि चाहियो। अगाडि सिधै देखाएको छु नि मैले, उही तपाईँको भन्नु न, अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छ नि। हाम्रो ठ्याक्कै सिक्किमको फोटोकपी नेपाल देखिरहेका छौँ, अफगानिस्तानको फोटोकपी नेपाल देखिरहेका छौँ, फिजीको फोटोकपी नेपाली देखिरहेका छौँ। नेपाली जनतालाई मन्जुर छ, हाम्रो केही लाग्दैन। होइन, नेपाली जनतालाई यो स्वतन्त्र देश चाहिएको छ, हाम्रा पुर्खाले आर्जन गरेको आउँदा सन्ततिलाई हस्तान्तरण गर्नुपर्ने छ भन्ने हो भने हामी बाहेक अर्को कुनै विकल्प छैन। हामी सधैँ आउनु पर्छ पर्छ जनताले। फेरि हामी भ्रष्टाचार गर्ने भने होइन, देश बनाउने भनेका छौँ। अहिलेसम्म देश जोगाएर बसेका मान्छे तल भत्ता खाँदैनौँ भनेका छौँ, भ्रष्टाचारलाई कारवाही गर्छौँ भनेका छौँ। हाम्रो योजना के गलत छन्? गलत छैनन्। गलत छैन भने त सपोर्ट गर्नु पऱ्यो नि त, देश राख्ने हो भने। होइन भने भोलि विदेशीले आएर डडल्ला लात हान्छ, अनि त्यतिखेर होस खुल्छ, यही फलानाले त भनेको थियो, हामी त यही केपीका पछाडि लाग्यौँ, यही प्रचण्डका पछाडि लाग्यौँ, यही चाहिँ शेरबहादुरका पछाडि लाग्यौँ। त्यतिखेर के भने पछुताउने बाहेक त अर्को औषधि छैन। अहिले सास हुँदैखेरि औषधि गऱ्यो भने न काम लाग्छ, अहिले सिक्किममा औषधि गरेर काम लाग्छ? लाग्दैन, गइसक्यो।
बाउ गइसके, केरा खुवाएर के गर्ने भने जस्तो स्थिति आयो।
अफगानिस्तान अहिले भइ त्यही आयो, मरेपछि खाबा भई केरा। देश हुँदा न तङ्ग्रिने, देश गइसकेपछि त के मतलब हुँदैन। त्यसैले म नेपाली जनतालाई यो देश बचाइदिने हैसियत अब जनतासँग मात्रै छ, आउनुहोस् हाम्रो साथमा, हामी गर्छौँ यो काम। अहिले फेरि फुत्त यो चिया उम्रे जसरी उम्रे 12 बुँदे बनाएर प्रचण्ड चाहिँ पुष्पकमल दाहाल प्रचण्ड भएर आए जस्तो होइन, यो देशलाई गरेर देखाएका मान्छे छौँ हामी। अब पनि फेरि गरेर देखाउँछौँ जीवनको उत्तरार्धमा। त्यसैका लागि नेपाली जनताले हामीलाई विश्वास गर्नु। यस्ता ज्यान मारालाई त विश्वास गरे, हाइजाकरलाई विश्वास गरे, टाउको काटेरलाई विश्वास गरे नेपाली जनताले, हामीहरूलाई किन नगर्नु भन्ने कारण के छ? त्यसैले म नेपाली जनतालाई के भन्छु, हामीलाई विश्वास गर्नुहोस्, हामी यो देशलाई निकास निकाल्छौँ।
हवस् बालकृष्ण सर, समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।